नुहायो, पछि लगाउने।
हेलो गाइज, गुड मर्निङ है। मेरो घरमा चाहिँ एउटा मैले डग राखेको छु कि हैन, अनि त्यो डग चाहिँ म ठ्याक्क कति बजे उठ्छ भनेर चाहिँ ट्याक्क मलाई कुरेर बसिरहेको हुन्छ हैन। अनि म निस्किसकेपछि चाहिँ मलाई घुमाउन लिएर जान्छ भनेर चाहिँ ऊ मलाई कुरिरहेको हुन्छ क्या। अनि अब म निस्किन्छु हैन, अब म उठेँ, अब म यहाँबाट रुमबाट निस्किन्छु। अनि अब मलाई उसले देखेपछि के के गर्छ एक्टिभिटिज हेर्नु है त। म यहाँबाट निस्केँ है, अब रुमबाट निस्किँदैछु, म बाहिर जान्छु हैन। बाहिर अब मलाई कुरेर बसिरहेको हुन्छ, टक्क लगाएर उसले मलाई कुरेर बसिरहेको हुन्छ। यहाँ चाहिँ यसो निस्किँदैछ, झ्यापु झ्यापु, ल खै त झ्यापु त छैन त, यहीँनिर थियो झ्यापु, खै त कहाँ गएछ झ्यापु, खै कता हो? ल यहाँ झ्यापु छ है, मलाई कुरेर बसिरहेको त यता बाँधिरहेछन्। ल ओहो हिलै हिलो गरेछ नि, छ्या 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 छ्या, अगाडि यहाँनिर बाँधेको अगाडिपट्टिको फोहोरको गद्दामा गएर डुबल्की हालेर ल हेर्दा खुट्टा आमामामा छ्या छ्या छ्या, ओइ कस्तो फोहोर गरेको तैँले त, हँ? अन्त यो झ्यापु त अब यसलाई नुहाइदिनु पर्ने भयो गाइस। अब यसलाई नुहाएर यसलाई फ्रेस गराउनु पऱ्यो। कस्तो फोहोर घिनलाग्दो भयो त हेर, ल कस्तो घिनलाग्दो फोहोरी भयो त। यता आएर छ्या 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 छुन नि, खुट्टाभरि हिलै हिलो, खुट्टाभरि हिलो ल्याएर यता आएर त। ल यो चाहिँ हाम्रो घरको यो झ्यापु हो है, यसको नाम चाहिँ झ्यापु छ। मैले घरमा लिएर आएको चाहिँ विगत तपाईँको भयो 1.5 वर्ष जस्तो भयो, मैले काठमाडौँबाट लिएर आएको थिएँ। एकदम छुच्चो छ, एकदम रिसमा चाहिँ एकदम एग्रेसिभ हुने डग हो यो, यो सिप डग भनिन्छ होइन। अनि अब उसलाई चाहिँ नुहाइदिनु पऱ्यो। म अब यता नुहाइदिएको लागि चाहिँ यता बाल्टीमा पानी तयार गर्छु, यस्तो नुहाइदिँदैछु म। अब यतातिर पानी थाप्दैछु होइन। उसको लागि चाहिँ ल हेर्नु एकदम एग्रेसिभ छ है, यहाँ अन्टीलाई झन्डै टोकेन, छेउछेउ नआउनु, एकदम छुच्चो छ। ल हेर्नु त, यहाँ हेर्नु त, फोहोरले आमामामा हिलै हिलो हिलो खत्तम भएको छ नि। ल यस्तो छ, छुच्चो छ, साह्रै छुच्चो छ, तपाईँलाई झन्डै टोकेन, त्यही भएर नजिक आउनु हुँदैन, नजिक नजानु। ल एकदम एकदम एग्रेसिभ छ यो झ्यापु गाइस, एकदम एकदम छुच्चो छ। यहाँनिर मैले बाँधिदिएको थिएँ, पुरै हिलो हिलो गरेछ। उसको लागि यहाँ मैले पानी चाहिँ थापिसकेको छु, पानी चाहिँ भरिसकेको छ होइन, पानी भरियो। अब पानी लिएर जाँदैछु म, उनलाई म नुहाइदिन्छु आज। एकदम फोहोर हिलो हिलोमा गएर खद्दामा उहाँ हेर्न सक्नुहुन्छ, एकदम फोहोर हिलो भएर बसेको छ, एकदम छुच्चो छ। उसलाई नुहाइदिनु पर्ने हुन्छ। साबुन उसको यहाँ फेरि कपाल कोर्ने काइँयो पनि यतातिर राखेको छ होइन, यहाँ काइँयो चाहियो, यहाँ मलाई उसलाई नुहाइदिनको लागि टुल बक्स पनि चाहियो। सो अब नुहाइदिँदैछु म उसलाई। मौसम अलिक चिसो चिसो छ, नुहाउन चाहिँ एकदम सरिफ छ, फेरि एकदम भला आदमी तारेर नुहाउँछ है। उसको साबुन कता राखेँ मैले, साबुन खोज्दैछु गाइस उसको लागि चाहिँ। उहाँ पछाडि तयार भइसकेको छ होइन, ए यहाँ रहेछ। ल साबुन पनि फाइनल्ली यहाँ छ, उसको साबुन पनि मैले भेटाएँ। अब उसलाई लिएर आउनुपर्ने हुन्छ है। सिक्री खोल्दैछु, आइसकेको छु। अब के छ के छ के छ, गुड मर्निङ गुड मर्निङ। ल यता यता, छे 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 छे, साह्रै फोहोरी छ। अब चाहिँ म नुहाइदिँदैछु उसलाई है। उसले चाहिँ नुहाइदिएँ होइन, फाइनली चाहिँ नुहाइ, माथि आऊ लु, माथि आऊ, माथि चढ, माथि। ल फाइनली चाहिँ उसलाई चाहिँ नुहाइधुवाइ गरेर एकदम ऊ अब चिसो लागिसक्यो होला उसलाई होइन, चिसो पानीले नुहाइदिएको मैले। अब ऊ एकदम, अब उसलाई चाहिँ म पुछिदिन्छु। ल ल ल, पानी झार, पानी झार, पानी झार, त्यस्तो होइन, पानी झार, पानी झार, हो जिउको पानी झार, हो सबै झार। यहाँ बस, यहाँ यहाँ आऊ, यहाँ यहाँ बस, म पुछिदिन्छु।
आएको फेरि नुहाइदिएको कारणले गर्दाखेरि चाहिँ उसलाई एकदम रिस उठेको हेर्नु न, यहाँ पारा हेर्नु न, एकदम एग्रेसिभ कुकुर हो यो डग होइन। त्यस कारणले गर्दाखेरि एकदम बचेर काम गर्नुपर्छ जे गर्दाखेरि पनि। उसलाई एकदम चाहिने भनेको माया हो। माया दियो भने चाहिँ उसले केही गर्दैन होइन, नत्र भनेदेखि उसको मुखमा चाहिँ केही कुराहरू च्यात्ने कुराहरू पऱ्यो भनेदेखि उसले सबै ध्वस्तै पारिदिन्छ। एकदम मलाई दुःख दिन्छ बेला बेलामा। उसले हिलो खेलेको कारणले गर्दा चाहिँ मैले नुहाइदिएको हो क्या। गरेर सबै काम सकिसकेपछि चाहिँ अब उसलाई चाहिँ खाना दिनु पऱ्यो भनेर चाहिँ म किचनतिर छिर्दैछु। ए यहाँ रहेछ ल, अन्डा पनि फाइनल्ली यहाँ छ होइन। अब म फ्राई पिन टक्क उसलाई यहाँ अन्डा सन्डा पकाएर भात दिएर चाहिँ टक्क उहाँ घाममा बाँधिदिएको छु होइन। ल अब टक्क उसलाई खाना बनाएर दिनु पऱ्यो। के गर्नु, माया लाग्छ, पालेपछि त माया लागिहाल्दो रहेछ होइन। कुकुर भनेर के गर्नु होइन, आफ्नो घरमा पालेको कुरा चाहिँ एकदम माया लाग्दो रहेछ, एउटा फ्यामिलीको सदस्य जस्तै हो। फाइनली चाहिँ अन्डा पाक्दैछ। उसलाई चाहिँ खाना अलरेडी मैले अन्डा र भात चाहिँ रेडी बनाएँ होइन। अब टक्क लिएर जाँदैछु। झापु ल उता अब खाना रेडी भएर ओहो कति सफा भएछ भने यहाँ घाममा बाँधिदिएको थिएँ, टलक्क टल्केर चिटिक्क भएर। ल यहाँ आऊ ल, आऊ आऊ ल। अब उसलाई यता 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 खाना ल ल ल जाऊ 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 खाऊ ल खाऊ। हो उसलाई पानी पनि लिएर गइदिँदैछु होइन। ल अब चाहिँ भक्का भक्क खाना खान थालिसक्यो उसले। ल पानी पनि यहाँ ल्याएर राखिदिएको छु। ल अब उसले खाना खाँदैछ है। एकदम छुच्चो छ क्या, एकदम छुच्चो अनि एकदम एग्रेसिभ भएको हो। माया लाग्छ के गर्नु है। कति एकदम फोहोर भएको थियो, आज नुहाइदिइसकेपछि चाहिँ एकदम सफा भएको छ। ल के मजाले खाइरहेको छ। अब यता हेर्देऊ, हेलो यता हेर्देऊ एकचोटि झापु। अब खाने बेलामा फेरि दायाँ बायाँ उसले हेर्ने बानी गरेको छैन। ल गाइस अब आजको मेरो दिनचर्या चाहिँ यसरी नै बित्यो। सो सबैजनालाई thank you so much for watching this video. कस्तो लाग्यो तपाईँहरूलाई आज मेरो र झ्यापुको चाहिँ एउटा समय क्रिएट गरेको थिएँ। जसले हेर्दै हुनुहुन्छ प्लिज यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। के कस्तो लाग्यो तपाईँहरूलाई आफ्नो प्रतिक्रिया तल छोडिदिनु होला। हस् त, धन्यवाद।